मैले चिने चिने जस्तो मान्छे देख्छु त म। अब मैले तपाईँलाई चिने कि चिनिनँ हौ?
नमस्कार। होइन खेम सर जस्तो, होइन खेम सर जस्तो लाग्यो त।
नमस्कार प्रेम सर। आम्मामामामा, है कति वर्ष भयो हौ?
आमामामामामा, हेत्तेरिका, कयौँ वर्ष भएछ नि हौ भेट्नुभएको त। आमामामा,
आम्मामामा, के छ खबर?
राम्रै छ नि। अनि तपाईँको?
ठिकै छ सर, राम्रै भन्नु पर्यो।
ओहो,
तपाईँको त केटाकेटी पनि ठुला भयो होला नि अब त।
केटा हुर्के नि हौ सर, दुईवटा छोरा छन्।
हजुर।
हुर्के नि भन्नुपर्छ। अब एउटा 25 वर्षको भयो, एउटा चाहिँ 21 वर्ष भयो, दुइटै कलेज पढ्दैछन् होइन।
आम्मा, 25, हिजो अस्ति बिहे भयो जस्तो लाग्छ, 25 वर्षका भयो नि केटा।
त्यही त, समय कसरी भाग्छ हेर्नु थाहै पाइँदैन। म साह्रै खुसी लाग्यो आज कहाँबाट आइपुग्नु भएछ नि।
ए यस्तो हुन्छ
त्यही त, अनि खुसी लाग्यो सर। बसौँ न हौ, बसेरै कुरा गरौँ न, बसेर कुरा गरौँ न।
ल बसौँ। सर तपाईँको त केटा नि हुर्किगएछन्, अब सुखका दिन आएछन्, 20-25 वर्षका भएछन्, अब दुवै केटा लाठै भइहालेछन् नि, तपाईँलाई त सुखै सुख नि अब के।
होइन, अब छोरा त हुर्काइयो,
हजुर
अब हुर्के नि, अब दुवैजना चाहिँ अब अमेरिकी सेनामा जागिर पनि खान्छन्, कलेज पढ्दैछन्। अब अहिलेसम्म चाहिँ सन्तुष्ट छु।
हजुर
उनीहरूको बानी, उनीहरूको व्यवहार, उनीहरूको चाहिँ सबै चालचलन हेर्दा सन्तुष्ट छु म अहिलेसम्म। अब भोलिको दिनमा चाहिँ अब बा आफू आफै गरी खानुपर्छ भन्ने हुन् कि अब यहाँको संस्कारले बा हाम्रो पुरानो रीतिलाई ढाकछोप पनि गर्ने हो कि अब के हुन्छ हेर्दैछौँ।
हजुर हजुर हजुर।
आजका दिनसम्म चाहिँ सबै कुरा सन्तोषजनकै छ मेरो चाहिँ।
होइन, तपाईँको कुरा एक हिसाबले ठिकै पनि हो सर, होइन? अब यहाँ यस्ता ठाउँमा आइएको छ, केटाकेटी ठाउँअनुसार चल्न खोज्छन्, हामी हाम्रा हिसाबले चल्नुपर्ने हुन्छ। हामीले त हाम्रा बाबाआमालाई राम्रै गरेका छौँ, तर हाम्रा केटाकेटीले पनि हामीले गरेको देखेर सिके गरे जाने भने त राम्रै हो। हामीले सिकाउनु पनि पऱ्यो अलिअलि त, तर अब यसै हो भन्न सकिँदैन। यहाँका केटाकेटी पनि यहीँ हुर्केका हुन्छन्, यहीँका ठाउँअनुसार चल्न खोज्लान्, पछि आफ्नै तपाईँले भने जस्तै उयो आफ्नै हिसाबले आफ्नो आफ्नो हिसाबले गरी खाउँ भन्न पनि सक्छन्। त्यही भएर हामीले अहिले सक्दै अलि उमेर हुँदै केही गर्न सक्दैखेरि पछिका लागि अलिअलि केही गर्न सकियो भने पछि चाहिँ सधैँ उनीहरूको मुख ताकेर बस्नु पर्दैन कि बा, त्यसो पनि छ होइन?
होइन, यो हो सरले भन्नुभएको यो कुरा चाहिँ साह्रै गतमा गयो।
हजुर।
भन्छन् नि अङ्ग्रेजीमा पनि एउटा के भनाइ थियो नि, एउटा के अरे त्यो do in Rome as the Romans do के भन्छ नि होइन। त्यस्तै अब यहाँ आइसकेपछि अब उनीहरूले नानीहरूले चाहिँ नि अब त्यस्तै कुरा चाहिँ सिक्ने, उनीहरूले जमर्को गऱ्यो भने हामीले पनि यहाँको चाहिँ नि होइन चलन अनुसार हामी पनि आफू कसरी चाहिँ नि सबल हुने, बुढेसकालमा चाहिँ नि कसरी आफू सुरक्षित हुन सकिन्छ, अहिले बेलैमा यसो नसामा चाहिँ रगत बग्दै गर्दाखेरि नि 2-4 रुपियाँ पैसा सञ्चय गर्न सकियो भने भोलि छोराछोरी नातिपनाति त्यत्रो आशै गर्नु पनि नपर्ने अवस्था पनि त बनाउन सकिन्छ नि, त्यस्तो लाग्छ मलाई होइन।
हो, मैले त्यही भन्न खोजेको। सकिन्छ हो।
अब अनि अब यी त भए हाम्रा केटाकेटीका कुराहरू। अनि तपाईँका चाहिँ छोराछोरी कतिजना भए, कत्रा भए, हुर्के होला?
कहाँ हुर्किनु सर, मसिनै छन् नि मेरा त दोडा छोरा छन्। ठुलो छोरो 2मा पढ्छ,
दुईमा
कान्छो छोरो भर्खर 3 वर्षको भइरहेछ। मसिना छन् नि मेरा केटा, कहाँ हुर्किनु
होइन। अब 3 वर्ष भनेपछि झन्डै झन्डै अब अलिक सहजका दिनहरू आउन थालेछन्,
खै हेरौँ अब सर कस्तो हुन्छ।
त्यस्तै हो अब। अनि अब यी त भए हाम्रा केटाकेटीका कुराहरू। अनि म्याडम के गर्नुहुन्छ त?
म्याडम के गर्नु र, काम छैन, दिनभरि मोबाइल खेलायो बस्यो, अरू काम छैन, घरमा बस्यो, त्यही केटाकेटी यसो हल्लायो बस्यो, अरू कहीँ कामै छैन।
त्यति मात्रै त होइन होला
त्यति नै हो नि सर, अरू के काम हुन्छ र? काम जति सबै आफू गरिन्छ।
हो?
दिउँसो दिनभरि अफिस गयो, काम गऱ्यो ल्यायो, उनीहरू त कामै छैन नि केही, घरमा बस्यो, टिकटक हो कि सिकटक के बनाउँछन् बस्छन्, भिडियो बनायो बस्यो, फोटो हालो।
साँच्ची बाबाआमा हुनुहुन्छ नि त होइन?
बा आमा हुनुहुन्छ नि हौ, मसँगै हुनुहुन्छ।
त्यही त, कर नदेखेको पनि कति भयो। अनि बाबाआमालाई अब हेरचाह गर्नु पर्यो होला, त्यहाँ समय कसले दिने हो होइन?
पऱ्यो पऱ्यो नि त।
अब कहिलेकाहीँ के बाबाआमाको खाना पकाउने ओर्ने यताउता पनि तपाईँ गर्नुहुन्छ?
खाना पकाउन कहाँ भ्याइन्छ हौ सर, हामी काम गर्ने मान्छेले।
ए भनेपछि त्यो पनि म्याडमले नै गर्नु पर्यो।
गर्नु पर्यो।
म्याडम बिहान कति बजी उठ्नुहुन्छ?
बिहान खोइ कामबाट गएर गलेर सुतेको हुन्छ सर, त्यति याद चाहिँ गरिँदैन र पनि 4-5 बजीतिर उठ्छन् होला।
हजुर, 5 बजी उठ्नुहुन्छ। अनि घरको सबै उठेपछि चिया पनि बनाउनु पर्यो होला, नास्ता बनाउनु पर्यो।
बनाउनु पऱ्यो। पऱ्यो।
फेरि अब के छ हाम्रो घरतिर त अब एकजनालाई बनाएकाले हुँदैन। तपाईँकोमा के कस्तो छ, के सबैलाई छोराछोरीलाई बेग्लै चाहियो होला, बाबा आमालाई छुट्टै चाहियो होइन,
चाहियो। छुट्टै चाहियो, सबैको त्यही हो नि सर।
अनि बनाउनै पर्यो होइन।
बनाउनु पऱ्यो। हो।
भनेपछि त अनि त्यसपछि नानीहरूको सरसफाइदेखि लिएर गर्नै पर्यो,
सरसफाइ पनि गर्नु पऱ्यो, नानीलाई स्कुल पनि पठाउनु पऱ्यो। आफू त उठेर काममा जानु छ, अरू गर्नै भ्याइँदैन नि केही पनि।
नानीलाई स्कुल पठाउनु पर्यो। तपाईँ कति घन्टा काम गर्नुहुन्छ?
म 8 घन्टा काम गर्छु।
8 घन्टा काम गर्नुहुन्छ भनेपछि काम बसेर गर्नुपर्छ कि उभिनुपर्छ?
बसेरै हो नि सर, उठेर कहाँ सकिन्छ अब।
बसेरै गर्नुहुन्छ।
बसेरै।
भनेपछि अब यता म्याडमले त दिनभरि काममा व्यस्त पनि हुनु पर्यो, टुसुक्क बस्ने पनि फुर्सद हुँदैन।
काममा व्यस्त त अब घरको काम हो, गर्न पऱ्यो नि।
त्यसो चाहिँ होइन ख्याम सर, अब हरेक कुराहरू चाहिँ हामीले बदल्ने चेष्टा गर्नुपर्छ। अब सबै कामलाई हामीले बराबर मान्यता दिनुपर्छ। साँच्चै तपाईँ अफिसबाट चाहिँ कति बजी पो घर आउनुहुन्छ भन्नुभयो?
म 5 बजी फर्किन्छु सर।
5 बजी घर आउनुहुन्छ। 5 बजी घर आउँदा खाजा नास्ता सबै टन्नमन्न हुन्छ, रेडी हुन्छ, हुनु पर्यो।
हुनु पऱ्यो, हुनु पऱ्यो नि।
अब
कामबाट आइएको हुन्छ, दिनभरि काम गरेर अनि खानेकुरा त बनाएर राखिदिएको हुनु पऱ्यो नि।
हुनु पर्यो अनि दिन्छन्।
बनाउँछन्, दिन्छन्।
अब त्यस पछाडि तपाईँ बेलुकाको चाहिँ नि चिया नास्ता गरेपछि के गर्नुहुन्छ?
चिया नास्ता खायो, गयो, एकछिन ढल्क्यो, गलिदिएको हुन्छ।
ए गयो ढल्क्यो होइन। अनि अब बेलुकाको खाना पकाउने अब सबै धन्दा सरसफाइ सबै म्याडमले नै गर्नु पर्यो।
गर्नु पऱ्यो, गर्ने नि उसैले हो नि त, अरू कसले गर्छ र? बाबाआमा बुढाबुढी छन्, सक्दैनन्। आफू कामबाट गएर लमतन्न भएर लडिएको हुन्छ, गलेर गर्ने कुरो भएन। गर्ने मान्छे त अरू छैन नि त, उसैले गर्नु पऱ्यो नि।
भनेपछि बिहान चाहिँ भालेको डाकदेखि नै भनौँ न हाम्रो शैलीमा भन्दाखेरि उठेर बेलुका स्याल कराउने बेलासम्म सबै म्याडमले चाहिँ नि खटिरहनु पर्यो, गरिरहनु पर्यो, घरको काम सबै गर्नु पर्यो, ए टु जी सबै।
घरमा चाहिँ गर्न पऱ्यो, गर्नु पऱ्यो। 10 बजी 11 बजीसम्म गर्न पऱ्यो।
भनेपछि तपाईँ कति बजी सुत्न जानुहुन्छ?
आफू त काममा आउनुपर्ने हुन्छ सर। ढिलो भनेको 9 बजी,
तपाईँ 9 बजी सुत्नुहुन्छ। अनि घर धन्दा सकेर सुत्न जाँदा म्याडमको त झनै 12 बज्दो हो।
कहिलेकाहीँ बज्न सक्छ, नभए भने 10-11 बजी सुत्छन्।
अनि राति पनि नानीहरू रुन्छन्, कहिलेकाहीँ बिरामी होलान्, कहिलेकाहीँ बाबै आमै आइया आथो भन्लान्। त्यति बेला चाहिँ तपाईँ उठेर चाहिँ यसो हेरचाह गर्नुहुन्छ कि म्याडमले नै उठ्ने हो
भन्छ नि त्यो त। अब कस्तो कुरा गर्नुहुन्छ सर, भोलि उठेर म काममा जानु पर्दैन?
पऱ्यो?
राति नसुतेपछि त काममा जान सकिँदैन, सबै उसैले गर्नु।
भनेपछि त्यो सबै म्याडमले नै गर्ने हो।
हो।
तपाईँको कुरा सुने ख्याम सर, अब तपाईँले मेरो कुरा सुन्नुहोस्। काम भनेको कुनै ठुलो कुनै सानो हुँदैन र बिहानदेखि बेलुकासम्म म्याडमले गरेको काम कहिले तपाईँले मूल्याङ्कन गर्नुभएको छ? त्यो कति घन्टाको काम भयो होला तपाईँले त्यो हिसाब गर्नुभएको छ?
त्यो त बिहान 5 बजीदेखि 12 बजीसम्म भनेको लगभग हुन्छ होला 18-19 घन्टा कति हुन्छ।
अब सुन्नुहोस्, 18-19 घन्टा काम गरेको चाहिँ कामै होइन भन्छौँ हामी। अनि हामी 8 घन्टा चाहिँ खटेर आउँदाखेरि चाहिँ नि हैरान लखतरान भएँ भन्छौँ हामी। हामीहरूले चाहिँ नि यहाँ अलिकति कामको यो बुझाइको एउटा सामञ्जस्यता भए जस्तो मलाई लागेन। त्यसो हुँदा अब परिवर्तन हामीबाट सुरु गर्नुपर्छ, हामीहरूले बुझ्नुपर्छ र हामीले बुझिसकेपछि हाम्रो घरबाट नै हामीहरूले चाहिँ नि यो चलन हामीहरूले सुरु गर्नुपर्छ। त्यसो हुँदा छिमेकीले पनि यसो देख्ने बिस्तारो बिस्तारो चाहिँ होइन काम कामै हो रहेछ, फलानाको घरमा दुवैजना मिलेर बराबर काम गर्छन्, कामको भेदभाव उनीहरू गर्दैनन् भन्ने किसिमले समाजले पनि सिक्दै जान्छ र परिवर्तन हामीबाट सुरु गर्नुपर्छ।
अब महिलाहरूले गरेको काम चाहिँ कामै होइन भनेर चाहिँ हामीले सोच्नु चाहिँ अब मूर्खता हुन्छ जस्तो लाग्छ मलाई।
मैले यसरी त सोचेकै थिइनँ सर, यसरी मैले सोचिनँ छु, कहिल्यै सोचिएन पनि, आफूले गरेको काम मात्रै काम भन्ने लाग्यो। घरमा पनि कामलाई काम गाह्रै हुँदो रहेछ, गाह्रै हुन्छ।
होइन, घरको काम गाह्रो हुन्छ भने कहिले तपाईँले सोच्नु भएको छ कुनै दिन मानौँ एक दिन दुई दिन मात्रै त्यो म्याडमले गर्नुपर्ने काम आफूले सम्हाल्नु पर्यो भने के हामीले त्यो म्याडमले जसरी चाहिँ नि त्यसलाई सम्हालेर गरेको हुन्छ त्यसरी हामी गर्न सक्छौँ?
त्यो त सकिँदैन, गाह्रो भइहाल्छ नि, कहाँ सकिन्छ।
सकिँदैन, गाह्रो छ। त्यसैले अब चाहिँ हामीले के चाहिँ कुरा बुझ्नु पर्यो भने काम ठुलो सानो हुँदैन, सबै कामलाई हामीले उत्तिकै मान्यता दिनुपर्छ।
हो।
र बुझ्नुपर्ने कुरा चाहिँ के छ भन्दाखेरि जति हामी पुरुषले गएर जागिरमा गएर जति किसिम जुन किसिमले काम गरेर आउँछौँ त्योभन्दा 2 गुणा बढी काम घरमा महिलाहरूले गरिरहेको अवस्था छ। यो कुराको मूल्याङ्कन हामीले गर्नुपर्छ। र त्यो किसिमले हामीहरूको बुझाइ भयो र हामीहरू घरमा चाहिँ नि श्रीमान श्रीमती भनौँ महिला पुरुष जे जे भने पनि सबैले काम बाँडीचुँडी बराबर काम गऱ्यौँ भने चाहिँ सायद हामीहरूको प्रगति उन्नति छिटो हुन्छ जस्तो लाग्छ। अब हामीले कुनै पनि परिस्थितिमा हामीले चाहिँ नि अब काम गरेनन् घरमा बसे भनेर हामीले काहीँ कतै भनौँ न यसो साथीभाइसँगको भेटघाटमा मात्रै कुरा गरियो र त्यो कुरा चाहिँ नि अब हाम्रा चाहिँ नि अब श्रीमतीहरू कानमा पऱ्यो भने उनीहरूको मन कति दुख्छ। त्यो परिस्थिति चाहिँ आउनु हुँदैन, त्यो आउनु दिनु हुँदैन र हामीले सबै कामको सम्मान गर्नुपर्छ।
ल सर, मलाई तपाईँलाई अघि सुरुमा भेट्दै धेरै खुसी लागेको थियो, त्योभन्दा धेरै खुसी लाग्यो अहिले मलाई होइन। तपाईँसँग चाहिँ पहिला पहिला आजभन्दा 8-10 वर्ष अगाडि सँगै बस्दा पनि मैले तपाईँका कुरा कहिल्यै काटिनँ। आज तपाईँले झन् मलाई धेरै खुसी बनाइदिनु भयो। मैले यी कुरालाई कहिल्यै राम्रोसँग सम्झेको पनि रहेनछु, यस्ता कुरा सोच्दो पनि रहेनछु म होइन। तपाईँले चाहिँ मेरो दिमागै अर्कातिर फर्काइदिनु भयो भन्दा पनि फरक परेन। मैले चाहिँ अब बुझेको कुरो के भने अथवा मैले अब के गर्नुपर्छ भन्ने कुरो थाहा भयो भने काहीँ गएर मैले मेरो श्रीमती त ए कामै गर्दिनँ, मोबाइल खेलाएर बस्छे भनेर उसको अपहेलना गर्न भएन।
भएन।
त्यसलाई चाहिँ घरमा चाहिँ श्रीमती नहुनु हो भने न मेरा नानीहरू आज राम्रो लुगा लाएर स्कुल जान पाउँथे र राम्रोसँग खान पाउँथे, न मेरा बाआमाले समयमा खाना पाउने थिए आज, न म अफिस जान पाउँथेँ। ऊ घरमा थिएर भएर सबै थोक काम गरिदिएको भएर म अफिस आएँ, काम गर्न पाएँ। तपाईँले मेरा आँखा खोलिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद। त्यसै गरेर हामी सम्पूर्ण दाजुभाइ दिदीबहिनी अथवा श्रीमान श्रीमती भनौँ जो भए पनि जति पनि हामी घरभित्र काम गर्ने र घर बाहिर काम गर्ने जति पनि छौँ, भित्र काम गर्ने मान्छेको बाहिर काम गर्ने मान्छेलाई अवमूल्यन नगरौँ। उनीहरू भित्र काम गरिदिन्छन्, घरमा काम गरिदिन्छन् र पो हामी बाहिर गएर काम गर्न पाएका छौँ भन्ने कुरा हामीले बुझ्नुपर्छ। र घरमा काम गरिदिने मान्छे बसिदिएका छन् र पो घर सुरक्षित छ, घरमा बस्ने अरू मान्छेहरू पनि सुरक्षित छन् भन्ने कुरा बुझ्नुपर्छ। र बाहिर काम गर्ने मान्छेले भित्र काम गर्ने मान्छेको, भित्र भनेको मैले घरभित्र भन्न खोजेको, घरमा काम गर्ने मान्छेको सधैँ मूल्याङ्कन गरौँ भन्दै तपाईँहरूले यो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। हवस् त नमस्कार। त्यसै गरेर हाम्रो यो अन्ली पोजिटिभ च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब र सेयर पनि गरिदिएर हामीलाई प्रेरणा दिनुहोला। आगामी दिनहरूमा हामी योभन्दा धेरै राम्रा राम्रा जानकारीमूलक भिडियोहरू तपाईँहरू समक्ष प्रस्तुत गर्नेछौँ भन्ने कुरा पनि म तपाईँहरू समक्ष बाचा गर्न चाहन्छु। धन्यवाद।